नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडको साथमा हामी उपस्थित हुने तयारीमा छौँ। केही बेरमा हामी न्युज 24 टेलिभिजनमा लाइभ आउँछौँ। त्योभन्दा पहिला तपाईँलाई आजको कार्यक्रमबारे जानकारी गराउनको निमित्त, तपाईँलाई रिमाइन्ड गराउनको निमित्त म फेसबुक लाइभ मार्फत आएको छु र आजको विषयबारे बताउन गइरहेको छु। आजको विषयहरू एकदमै महत्त्वपूर्ण छन्। एउटा विषय यस्तो विषय छ, बारा जिल्लाको एउटा विषय छ जहाँ एकजना किशोरीको बलात्कार हुन्छ। उनले दोषी अथवा जसले बलात्कार गरेको हो त्यो व्यक्तिको नाम भन्छन्, तर तिनलाई होइन अर्को व्यक्तिलाई जबरजस्ती कबुल गर्न लगाइन्छ, अर्को व्यक्तिलाई। अनि त्यो घटना प्रहरीकोमा पुग्दैन, तर जसलाई जबरजस्ती अर्को मान्छेलाई दोष लगाउनको लागि युवतीलाई भनिन्छ, तिनलाई लेनदेनको कागज गरिन्छ। यति दिने पैसा दिने हो भने, यो जमिन अथवा यो सम्पत्ति दिने हो भने हामी यो मुद्दा फिर्ता लिन्छौँ, यो दोष लगाउँदैनौँ भनेर बाध्य पारिन्छ। अनि त्यसपछि तिनको सम्पत्ति हडप्ने काम हुन्छ। घटना पुरानो, तर यस्तो डरलाग्दो वास्तविकता सहितको एउटा रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत मात्र गर्दैनौँ, यसलाई फलोअप गर्दछौँ। हामीसँग भएका विभिन्न प्रमाणहरूले वर्षौँ अगाडि भएको यो पीडाको एउटा प्रतिनिधित्व गर्दछ। आज पनि पञ्चायत बसे जस्तो गरेर बसेर निर्णय गर्ने र उसले जसलाई भन्यो त्यो त्यसलाई कानुनी घेराभित्र नगइकन आफू खुसी निर्णय गर्ने कुराको पीडा भोगिरहेका व्यक्तिको बारेमा एउटा अत्यन्तै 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 डरलाग्दो र घिनलाग्दो पाटो समाजको आजको कार्यक्रममा देखाउन गइरहेका छौँ, जुन अति महत्त्वपूर्ण छ। अनि काठमाडौँ चाबहिलको पशुपति क्याम्पसमा मार्कसिटहरू यसरी फालिएको छन्, यसरी थुतिएको छ कि त्यो मार्कसिटहरूको हालत तपाईँले देख्नुभयो भने तपाईँ छक्क पर्नुहुनेछ। आज त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। त मान्छेको मार्कसिट जुन एक्जाम दिइसकेपछिको मार्कसिट हो, जसको महत्त्व, जसलाई जसरी स्टोर गर्नुपर्ने हुन्छ, त्यसको हालत भुइँमा लथपथ छरिएका, च्यातिएका, जसले मन लाग्यो उसले लिएर जान सक्ने, लान सक्ने, फाल्न सक्ने जुन अवस्थामा छ, त्यो अवस्थाबारे आज कुराकानी गर्छौँ र प्रयास क्याम्पस प्रमुखसँग कुराकानी गर्नेछ, तर भएन भने क्याम्पससँग सम्बन्धित व्यक्तिसँग कुराकानी गर्छौँ। दर्शकहरू, अर्को कुरा अस्ट्रेलियाका लागि नेपाली राजदूत लकी शेर्पाको विषयमा, जसले राजीनामा दिइसक्नु भएको छ, त्यस उहाँको विषयमा सबभन्दा पहिला हाम्रो कार्यक्रमको प्रत्यक्ष प्रसारणमा उनका सवारी चालक वाङचु शेर्पाले मानव तस्करीको आरोप लगाएसँगै धेरै दिनपछि राजदूत, अब अहिले पूर्व राजदूत भनौँ, को राजीनामा आएको छ। तर छानबिन आयोग बन्यो, उहाँलाई सशरीर उपस्थित भएर बयान दिन भनियो र छानबिन समिति आयोग जे भनौँ बन्यो। बनिसकेपछि त्यसले प्रतिवेदन दियो। त्यो प्रतिवेदन कहाँ गयो? उहाँ दोषी हो कि होइन? दोषी हो भने मानव तस्करी जस्तो गम्भीर आरोप लागेको मानिसलाई कारवाही के हुन्छ अथवा हुँदैन? यदि होइन भने उहाँ दोषी होइन तर उहाँले राजीनामा दिनुभएको हो भनेर सरकार किन भन्दैन? परराष्ट्र मन्त्रालय किन भन्दैन? देशको राजदूत जस्तो गरिमामय पदमा भएको यो आरोपमा राज्य र यसको परराष्ट्र मन्त्रालय तैचुप मैचुप भएर आएको प्रतिवेदनलाई लुकाइरहेको छ र धेरै दिनपछि राजदूतको राजीनामा आएको छ, म सही छु, म सत्य छु, म क्लिन छु भनेर। यदि त्यस्तो हो भने त्यो रिपोर्ट चाहिँ खोइ त जसले राजदूतलाई क्लिन भनेको छ, सही भनेको छ, सत्य भनेको छ। हामी पनि हाम्रा राजदूतमाथि मानव तस्करी जस्तो जघन्य आरोप लागेको हेर्न सक्दैनौँ, चाहँदैनौँ, यो गलत होस् भन्ने हामी चाहन्छौँ। तर खोइ त चुपचाप छ सरकार, चुपचाप छ सम्बन्धित मन्त्रालय। आज त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ आज को विषयमा र त्यो सँगसँगै आजको विषयमा, आजको कार्यक्रममा अन्य विविध विषयहरू पनि छन्। नियमित अस्तव्यस्तताहरू कायमै छन्। दर्शकहरू, केही नामहरू उल्लेख गर्न गइरहेको छु। धेरै भयो दर्शकहरूको नाम लिएको। राजेन्द्र राज पोखरेलजीलाई देखिरहेको छु, स्वागत छ। याम्फू सन्देश किराँतीजीलाई देखिरहेको छु। राई टार्जनजीलाई स्वागत गर्न चाहन्छु। डोल्मा नाम छुट्यो, रामबाबु सेवानजीलाई स्वागत गर्न चाहन्छु कोरियाबाट। याम्फू सन्देश किराँतीजी देखिनु भएको छ, स्वागत गर्न चाहन्छु। रोशन कर्माचार्य अमेरिकाबाट स्वागत गर्न चाहन्छु। घनश्याम गौतमजी देखिनु भएको छ। त्यसै गरी शरद सुवेदीजी देखिनु भएको छ। त्यसै गरी झुमा तिमल सिन्हा देखिनु भएको छ। विनिता कार्की देखिनु भएको छ। हरि थापाजीलाई स्वागत छ। विनिता कार्कीको नाम मैले लिइ नै हालेँ। डोल्माजीको नाम मैले लिइ नै हालेँ। जयबहादुर ऐरीजीलाई स्वागत गर्न चाहन्छु म। त्यसै गरी सूर्य गिरीजी देखिनु भएको छ। आजभोलि स्टिकर धेरै आउँछ। धन्यवाद छ यहाँहरू सबैलाई माया लाग्दा स्टिकरहरू देख्नुभएकोमा। जापानबाट ज्वाला सङ्गौलाजी जोडिनु भएको छ। रत्न शाहीजी जोडिनु भएको छ, स्वागत छ। सुरज तामाङजी जोडिनु भएको छ। त्यसै गरी दिल दुखी जन्तरे देख्नुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। सुमन जीसीजी जोडिनु भएको छ, स्वागत गर्न चाहन्छु। अनि त्यसै गरी राजकुमारी श्रेष्ठजीलाई स्वागत गर्न चाहन्छु। सूर्य गिरीजी, उज्जवल काफ्लेजी जोडिनु भएको छ, स्वागत छ। अफकोर्स रामबाबु सेवानजी हाम्रो एउटा अस्पताल निर्माणको एउटा अर्को सहयात्री उहाँ हुनुहुन्छ। यो भन्दै गर्दा दुईवटा नामहरू छुटे। ममता कोइरालाजी, शरद गिरीजी दुबईबाट जोडिनु भएको छ। ह्यारी पराजुलीजीलाई देखिरहेको छु। सुदीप तामाङजीलाई पनि देखिरहेको छु। दलबहादुर बोहराजीलाई स्वागत छ। घनश्याम गौतमजी लाई देखिरहेको छु। अनि त्यसै गरी उमा भट्टराईजीलाई पनि म स्वागत गर्न चाहन्छु फेसबुक लाइभमा। यम श्रेष्ठजी जोडिनु भएको छ। मिठो सम्झना भन्दै तपाईँको साथ सहयोग समर्थनको हामी ऋणी छौँ। त्यसै गरी कृषुजी जोडिनु भएको छ। बहादुर बिसी देख्नुभएको छ। त्यो लगायत अनिल रिमालजीलाई पनि देखिरहेको छु। दलबहादुर बोहराजीलाई देखिरहेको छु। सम्पूर्ण महानुभावहरू, यात्री खत्री यमजीलाई पनि देखिरहेको छु। अनि त्यसै गरी सृजना बी श्रेष्ठजी, लक्ष्मी गुरुङजीलाई पनि म स्वागत गर्न चाहन्छु। अनिल पौडेलजी देखिनु भएको छ, स्वागत गर्न चाहन्छु। अनि त्यसै गरी समुद्र श्रेष्ठजी देखिनु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। अनि त्यसै गरी प्रवीणा घिमिरेजीलाई स्वागत गर्न चाहन्छु। अजय प्रजापतिजीलाई स्वागत छ। खत्री यमजीलाई स्वागत गर्न चाहन्छु। विनय खकुरेलजी देखिनु भएको छ। त्यसै गरी एभरग्रिन विष्टजी देखिनु भएको छ, स्वागत छ। लगायत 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 अब लगभग लगभग नामहरू दोहोरिएका छन्। सङ्गीता रायमाझीजी देखिनु भएको छ। नयाँ साथीहरूलाई नाम दिउँ, अरू साथीहरू हेरिरहनु होला, कमेन्टमा नाम आइसकेका साथीहरूले नजोडिनु होला, म नयाँ साथीहरूको नाम लिन तयार छु आज। आरएल गौतमजी देखिनु भएको छ, अर्को नाम छुट्यो। अजय प्रजापतिजीको नाम मैले बताइहालेँ मैले। त्यसै गरी भवानी पाण्डे सिङ्गर देखिनु भएको छ। अनि त्यसै गरी आकाश नेउपानेजी देखिनु भएको छ। त्यसै गरी सूर्य गिरीजीलाई पनि स्वागत गर्न चाहन्छु म। लगायत सबैलाई स्वागत गर्न चाहन्छु म। र दर्शक महानुभावहरू, अर्को एपिसोड, एउटा एपिसोड हामी प्रस्तुत गर्न तयार अवस्थामा छौँ आजको कार्यक्रममा। यही मौकामा एउटा कुरा के बताउन चाहन्छु भने ठुला ठुला विषयहरूबारे किन कार्यक्रममा आउँदैन अथवा भन्ने जिज्ञासाहरू पनि कहिलेकाहीँ म देख्ने गरेको छु। स्पष्ट रूपमा भन्न चाहन्छु, हामी ती ठुला ठुला विषयहरूमा हाम्रो ध्यानलाई केन्द्रित गराएकै नै छैनौँ। कमसेकम कार्यक्रमको 500 एपिसोड नपुगुन्जेलसम्म हामी सकेसम्म ठुला ठुला बिग इस्युज भनिन्छ त्यहाँतिर जाने पक्षमा नै छैनौँ। सर्वसाधारणका साना साना विषयहरूमा जानकारी गराएर हामी सम्बन्धित निकायको ध्यान दिलाउन चाहन्छौँ। सरकारी कार्यालयहरूमा केही व्यथितिहरू अन्त्य गर्न हाम्रो कार्यक्रम काहीँ न काहीँ कतै न कतै सहयोगी सिद्ध भइरहेको परिप्रेक्ष्यमा हाम्रो एफर्ट अझै पुगेको छैन। त्यसर्थमा हामी ती सम्पूर्ण आम जीवनको सहयोगी सहयात्री बन्न चाहिरहेका छौँ। यो हाम्रो चोइस हो। ठुला ठुला विषयहरूमा हामी अहिले प्रवेश गर्न सक्ने सामर्थ्य नै राख्दैनौँ। हामीले त्यसतर्फ आफ्नो अध्ययनलाई, आफ्नो रिसर्चलाई फैलाएका छैनौँ। यद्यपि त्यो हाम्रो योजनामा जरुर छ, तर बेला बेलामा त्यसतर्फ नजर लगाउँदै सचेत गराउने काम भने विभिन्न तरिकाबाट हामी गरि नै रहेका छौँ। त्यसको निरन्तरता हामी दिइ नै रहन्छौँ। तर आम सर्वसाधारणका सामान्य विषयहरू नै हाम्रो प्राथमिकतामा पर्दछन्। र अर्को भन्नै पर्ने कुरा के भने आजभोलि विभिन्न अभियन्ता साथीहरू आउनुभएको छ, जसले सानो ठुलो विभिन्न काममा साथ सहयोग जुटाउने कामहरू गरिरहनु भएको छ। यदा कता कतै यसरी साथ सहयोग जुटाउने कुराहरूमा पनि केही खण्डनहरू भएको, केही प्रतिक्रियाहरू आएको म देख्दछु। यो समाज लाई साथ दिन, सहयोग गर्न कसैले पनि हिचकिचाउनु पर्ने जरुरत नै छैन। आफ्नो क्षेत्रबाट आफ्नो तरिकाले, चाहे त्यो फन्ड रेज गरेर होस्, चाहे आफू खटेर होस्, आफ्नो लोकप्रियता अथवा समाजमा भएको लोकप्रियता, त्यो भनेको सामाजिक सञ्जालमा मिडिया मार्फतै हुनुपर्छ भन्ने छैन। कुनै समाजमा कोही व्यक्ति लोकप्रिय हुन्छ, टोलमै पनि कोही मान्छे लोकप्रिय हुन्छ र लोकप्रिय भइसकेपछि त्यो लोकप्रियतालाई उसले आफ्नो व्यक्तिगत फाइदाको लागि मात्र प्रयोग नगरेर त्यो टोलको लागि, त्यो समाजको लागि अथवा समग्र राष्ट्रको लागि प्रयोग गर्छ भने यसमा कसैले टाउको दुखाउनु पर्छ जस्तो मलाई लाग्दैन। सक्नेले सहयोग दिने, सक्नेले साथ दिने, नसक्नेले राम्रो काम छ भने हौसला प्रदान गर्ने, दुई शब्द मिठो बोलिदिने, त्यति गर्दा पनि धेरै ठुलो फरक पर्दछ। तर हरेक विषयमा आलोचना मात्रै हुन गयो भने आफू केही पनि नगर्ने अनि अर्काले गरेको पनि देखि नसहने बानी बसाल्दै गयौँ भने समाजलाई जुन सहयोग प्राप्त हुन्छ त्यो मिल्दैन। हेर्नुहोस्, आज विभिन्न तरिकाको दुर्घटनामा परेका, विभिन्न विभेदमा परेका साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरूको विषय मिडियामा आउने बित्तिकै धेरै मानिसको जिन्दगी बनेको छ, त्यसलाई नजरअन्दाज गर्न सकिन्छ र? यो क्रम बढ्दै साथ हौसला गर्दा धेरै मानिसको अनुहारमा हाँसो आएको छ, खुसी आएको छ, त्यसलाई नजरअन्दाज नगरौँ। आज सामान्य कलाकारहरू देशमा स्टेडियम बनाउनको निमित्त लागि परेका छन्। यति धेरै पुण्यको काम गरी गरी प्रमाणित गरेका कलाकारहरूले यस्तोसम्म काम गर्ने आँट गरेका छन्। यदि सुरुवातका दिनहरूमा उनीहरूले हौसला नपाएको भए देशलाई गौरवान्वित बनाउने यति ठुलो योजनाको आँट गर्दथे र मलाई विश्वास छ यो आँट पुरा पनि हुनेछ। र अन्य धेरै जो पनि सहभागी जति पनि साथीहरू हुनुहुन्छ, चाहे फेसबुक मार्फत चाहे युट्युब मार्फत अभियानहरू चलाएर कति धेरै सहयोग गर्नुभएको छ। सहयोग गर्ने क्षमता भएका, सहयोग गर्ने चाहना भएका मानिसहरूले गरी पनि रहनु भएको छ। तर त्यसो अर्थमा नगर्नुहुने, सहयोग नगर्नुहुने साथीहरूलाई आलोचना गर्नु जरुरी छैन। उहाँहरूको आफ्नो क्षमताको कुरा हुन्छ। सबै मान्छे सहयोग गर्न सक्ने अवस्थामा हुँदैनन्। आफ्नो व्यक्तिगत अवस्था सबैको फरक फरक हुन्छ। यसरी मूल्याङ्कन गरिनु जरुरी चाहिँ छैन। तर कसैले पनि केही असल काम गरिरहेको छ र त्यसको प्रभाव, त्यसको फाइदा यो समाजलाई भइरहेको छ भने सकेसम्म त्यस्ता प्रभावशाली मानिसहरूलाई समर्थन गरौँ, साथ दिउँ, माया गरौँ, केही नभए सद्भाव राखौँ भन्ने कुरा दर्शकहरूलाई जानकारी गराउँछु। र केही बेरमा स्टुडियोतर्फ लाग्दैछु। आज यति धेरै कुराकानी गर्ने अवसर मिल्यो तपाईँहरूसँग। धेरै पछि फेसबुक लाइभमा यति धेरै लामो समयसम्म कुराकानी गर्ने अवसर जुटेको हो। फेरि पनि जानकारी गराउन चाहन्छु, राजकोट सामुदायिक अस्पताल निर्माणमा हामी जुटेका छौँ। मनकारी आफूलाई सुविधा हुने गरी सहयोग गर्न सक्नुहुनेहरूले सहयोग पक्कै गर्नुहोला। विभिन्न अभियन्ता साथीहरूले तपाईँलाई रिक्वेस्ट गर्नुहुनेछ। मनकारी मात्र भएर हुँदैन, आफूसँग हुनु पनि जरुरी छ। सहयोग गर्ने अमाउन्ट धेरै होइन, सहयोग गर्ने हातहरू धेरै भयो भने अमाउन्ट आफै धेरै हुन्छ। यही हाम्रो विश्वास छ। त्यसकारणले हामी त्यसका कार्यक्रमहरू चाँडै नै यहाँहरू समक्ष लिएर आउनेछौँ। अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। केही बेरमा लाइभ टेलिभिजन कार्यक्रम सिधा कुरा जनतासँगको स्टुडियोबाट म तपाईँसँग प्रत्यक्ष रूपमा भेट्ने नै छु। देश विदेशमा बसेर सप्ताहान्त विकेन्ड मनाइरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई have a great weekend भन्दै बिदा चाहन्छु। नमस्ते।